नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई कटाक्ष गर्दै चुनाव हारेका मानिसहरूको जमात लिएर कुदेको आरोप लगाएका छन्। शुक्रबार पार्टी कार्यालय च्यासलमा आयोजित पार्टी प्रवेश कार्यक्रममा बोल्दै उनले यस्तो आरोप लगाएका हुन्। बिहिबार पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले बानेश्वरको थापागाउँ स्थित लाखेचौरमा सम्पर्क कार्यालय उद्घाटन गरेकी थिइन्। साथै उनका उद्घाटन कार्यक्रममा एमालेका केन्द्रीय पदाधिकारीहरू, वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्ष द्वय युवराज गेवाली र सुरेन्द्र पाण्डे समेत उपस्थित थिए। उनीहरू विद्यादेवी भण्डारीको सदस्यता नवीकरण गर्नुपर्छ भन्ने पक्षमा उभिएका नेताहरू हुन्। भण्डारीलाई साथ दिँदै आएका उनीहरू सम्पर्क कार्यालयको उद्घाटन कार्यक्रममै पुगेपछि अध्यक्ष ओली उनीहरूसँग थप रुष्ट बनेका हुन्। उनीहरूमाथि असन्तुष्टि पोख्दै प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष ओलीले असन्तुष्ट पार्टीका पक्षमा कहिल्यै नबोल्ने र पार्टीका विभिन्न जनसङ्गठनको चुनाव हारेका मान्छेहरूलाई भेला गरेर हिँडेको आरोप लगाएका हुन्।
त्यत्रो राष्ट्रपति भएको मान्छे होला, कर्मचारीले त रसिद काटिदिन्छ नि त, त्यसरी लिने होइन। राष्ट्रपतिले उहाँले छोडेको सदस्यता तपाईँहरू सबैलाई थाहा छ, छोडेको सदस्यता नवीकरण हुँदैन, भइरहेको सदस्यता मात्रै नवीकरण हुन्छ। कसैको सदस्यता छैन भने नवीकरण हुन्छ र? चुडियो भने तपाईँले टाक लगाउन सक्नुहुन्छ, लाउँदै नलागेको लगाउने भन्ने कुरा, त्यसमा फेरि लाउने भन्ने कुरा, फाट्यो च्यातियो भने उद्रियो भने तपाईँले सिलाउने भन्ने कुरा, उद्रिएको टाल्ने भन्ने कुरा हुन्छ। उद्रिएकै छैन, तपाईँसँग कपडै छैन भने कहाँबाट टाल्ने भन्ने कुरा।
त्यस्तै उनले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले आफै सदस्यता छाडेको आरोप समेत लगाएका छन्। पार्टी सदस्यता आफूले खोसेको नभई राष्ट्रपति बन्ने बेलामा आफ्नै स्वेच्छाले परित्याग गरेको बताएका हुन्। दुई दुई पटक राष्ट्रपति भइसकेको मान्छेले पार्टीमा फर्केर समस्या खडा गर्न सक्ने कल्पना समेत नगरेको ओलीको भनाइरहेको छ।
अहिले पार्टीभित्र अलिअलि के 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 तपाईँहरूले पनि सुनिराख्नु भएको होला, कहाँ कसको सदस्यता खाइदियो, कसको खोसिदियो, च्यासलले भन्ने। च्यासल भनेको एउटा ठाउँको नाम हो, यो च्यासलले कसैको केही खोस्दैन, कसैको सदस्यता खोसेको पनि छैन, खोस्नुपर्ने आवश्यकता पनि छैन। र पूर्व राष्ट्रपतिजीको सम्बन्धमा तपाईँहरूलाई पनि भ्रम नपरोस्, उहाँको सदस्यता पार्टीले खोसेको होइन। राष्ट्रपति हुने बेलामा उहाँले परित्याग गर्नुभएको हो, परित्याग गरेरै राष्ट्रपति हुन जानुपर्छ उहाँले।
गत साउनको 14 गते जननेता स्वर्गीय मदन भण्डारीको जन्म जयन्तीको अवसरमा सक्रिय राजनीतिमा फर्केको घोषणा गरेकी पूर्व राष्ट्रपति भण्डारीले त्यसपछि सक्रियता समेत बढाउँदै गएकी थिइन्। उनले आफू पार्टीको नेतृत्व गर्न इच्छुक रहेको धारणा समेत व्यक्त गरेकी थिइन्। उनको राजनीतिक सक्रियताप्रति असन्तुष्ट ओलीले पार्टी प्रवेशमा रोक्न अनेक चाल चलेका थिए। पार्टीमा विगत एक दशकदेखि एकलौटी शासन गर्दै आएका ओलीले केन्द्रीय समितिको बैठकमा आफ्नो वर्चस्व कायम गर्दै भण्डारीलाई पार्टी प्रवेशमा रोक्न सफल समेत भए। च्यासलले पार्टी प्रवेशको बाटो पूर्ण रूपमा बन्द गरिदिएपछि समानान्तर गतिविधि गर्दै आएकी पूर्व राष्ट्रपति भण्डारीले ओलीलाई काउन्टर दिने गरी सम्पर्क कार्यालय खोलेकी हुन्। ग्लोबल टेलिभिजनका लागि राजु आचार्य, काठमाडौँ।